नेपाली राजनीतिको इतिहास हेर्दा एउटा कुरा बारम्बार दोहोरिएको देखिन्छ। व्यवस्था फेरियो, संविधान फेरियो, अनुहार फेरिए, तर जनताको निराशा फेरिएन। कुनै प्रधानमन्त्रीले 5 वर्ष शासन गर्न सकेको देखिँदैन। अस्थिरता, सत्ता सङ्घर्ष, गठबन्धनको खेल, भागबण्डा र संस्थामाथिको अविश्वासले नेपाली राजनीति निरन्तर अलमलमै रह्यो। यही निराशाको समयमा उदाएका बालेन्द्र शाह हुन्। काठमाडौँको मेयर हुँदै पुरानो प्रणाली तोड्ने प्रतीक बनेका बालेन्द्र आज देशकै प्रधानमन्त्री छन्। युवा पुस्ताले उनलाई साहसी, इमान्दार र नडराउने नेताको रूपमा हेरे, तर सत्ता सम्हालेको छोटो समयमै उनीमाथि गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। संसदमा किन बोल्दैनन्? राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा किन बाहिरिन्छन्? किन अध्यादेश मार्फत निर्णय गराइरहेका छन्? किन न्यायपालिकाको स्थापित परम्परा तोडियो? संसद किन सरकार अनुकूल चल्न खोज्दैछ? आखिर बालेन लोकतन्त्र सुधार्न खोजिरहेका छन् वा तानाशाही शासक बन्न? रवि लामिछाने माथिको मुद्दा फिर्ता र महाधिवेशनपछि रासोपाको लाइन कस्तो हुन्छ होला? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। प्रधानमन्त्री बालेन्द्र शाह छोटो अवधिमै राजनीतिको सबैभन्दा चर्चित र सबैभन्दा विवादित पात्र बनेका छन्। यसको कारण केवल उनको लोकप्रियता होइन, उनको कार्यशैली हो। चुनाव अघि प्रणालीसँग नझुक्ने नेताको रूपमा उदाएका बालेन अहिले स्वयं राज्यका संस्थासँग टकरावमा पुगेका छन्। आरोप खेपिरहेका छन्। संसद, न्यायपालिका, राष्ट्रपति कार्यालय, प्रतिपक्ष, नागरिक समाजदेखि बौद्धिक जमातसम्म लगभग सबै मोर्चामा उनीमाथि प्रश्न उठेका छन्। सबैभन्दा ठूलो विवाद संसदलाई लिएर सुरु भएको हो। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचमै उठेर बाहिरिए। त्यसपछि संसदमा उठेका प्रश्नहरूको जवाफ दिन पनि उनी उपस्थित भएनन्। नेपालको संसदीय अभ्यासमा प्रधानमन्त्री संसदप्रति प्रत्यक्ष उत्तरदायी मानिन्छन्। बेलायतदेखि भारतसम्म संसदीय लोकतन्त्र भएका देशहरूमा प्रधानमन्त्रीले प्रतिपक्षका प्रश्नहरूको सामना गर्नु सामान्य अभ्यास हो। तर बालेनले यो अभ्यासलाई बेवास्ता गरे। समर्थकहरूले यसलाई काम गर्ने नेतामाथि पुरानो राजनीतिक घेराबन्दी भनेका छन्। आलोचकहरूले भने यसलाई लोकतान्त्रिक संस्कृतिप्रतिको अपमानको रूपमा व्याख्या गरे। पछिल्ला दिनहरूमा संसदको भूमिकालाई लिएर अर्को बहस पनि सुरु भएको छ। सभामुख र प्रधानमन्त्रीको भेटपछि संसद सरकार अनुकूल ढङ्गले चलाइएको आरोप। विशेष गरी रवि लामिछाने माथिको मुद्दा फिर्तापछि सरकार थप आक्रामक शासन शैलीतर्फ जाने अनुमान हुँदैछ। अर्को विवादको विषय हो सुकुम्बासी हटाउने अभियान। सरकारले नदी किनाराका बस्ती हटाउन डोजर चलायो। समर्थकहरूले यसलाई कानुन कार्यान्वयन भने, तर विरोधीहरूले वर्षाको समयमा गरिब, बालबालिका र सुत्केरीलाई विस्थापित बनाइएको भन्दै सरकारमाथि अमानवीय भएको आरोप लगाए। मानवाधिकार कर्मी, नागरिक समाज र विपक्षी दलहरू सरकार विरुद्ध उभिए। यही विषयले बालेनलाई निर्भीक प्रशासक कि कठोर शासक भन्ने बहस जन्मायो। वरिष्ठताको परम्परा तोड्दै चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाइयो। यो नेपालमा 85 वर्षे न्यायिक इतिहासमा दुर्लभ घटना हो। नेपाल बार एसोसिएसनदेखि पूर्व प्रधान न्यायाधीशहरूसम्मले यसको विरोध गरे। आलोचकहरूको आरोप छ, सरकारले न्यायपालिका आफ्नो प्रभावभित्र ल्याउन खोजेको हो। सरकार पक्ष भने यसलाई पुरानो समूहगत संरचना तोड्ने सुधार भन्छ। विदेश नीतिमा बालेनको शैली भावनात्मक राष्ट्रवाद देखिन्छ। उता भारतीय संस्थापनसँगको दूरी, विदेशी राजदूतहरूसँगको सामूहिक भेट र विशेष पहुँच अन्त्य गर्ने सङ्केतले काठमाडौँ दिल्ली सम्बन्धमा नयाँ बहस सुरु गरायो। युवा पुस्ताले यसलाई राष्ट्रिय स्वाभिमानको राजनीति भने, तर कूटनैतिक वृत्तले नेपाललाई व्यवहारिक कठिनाइमा पर्न सक्ने चेतावनी दिइरहेको छ। अझै पनि सामाजिक सञ्जालमा बालेन अत्याधिक शक्तिशाली छन्। उनी कम बोल्छन्, तर जब बोल्छन् त्यसले ठूलो प्रभाव पार्छ। यही मौन राजनीति उनको सबैभन्दा ठूलो शक्ति र विवाद बनेको छ। तर समर्थकहरू भन्छन्, अघिल्ला प्रधानमन्त्रीहरू धेरै बोल्थे, काम गर्दैनथे। बालेन काम गर्छन्, त्यसैले कम बोल्छन्। आलोचकहरू फेरि भन्छन्, लोकतन्त्रमा मौनता होइन, उत्तरदायित्व चाहिन्छ। नेपाल बिस्तारै व्यक्तिकेन्द्रित राजनीतितर्फ जाँदैछ। के बालेन साँच्चै पुरानो असफल राजनीतिक संस्कृतिलाई तोड्न खोजिरहेका छन्? यही बहसको वरिपरि छ नेपाली राजनीति। खासमा प्रधानमन्त्री बालेन्द्र शाहमाथि देखिएको विरोध नेपालभित्र दुई फरक राजनीतिक सोचबीचको सङ्घर्ष जस्तो देखिन्छ। एउटा पक्ष उनलाई पुरानो भ्रष्ट, सुस्त र सम्झौतावादी राजनीतिक संस्कृतिको विकल्प मान्छ। अर्को पक्ष भने लोकप्रियताको नाममा संस्थागत लोकतन्त्र कमजोर बनाउने जोखिम देख्छ। यही कारण बालेनको समर्थन र विरोध दुवै तीव्र बनेको देखिन्छ। बालेनको पक्षमा उभिनेहरूको मुख्य तर्क छ, नेपालका परम्परागत दलले दशकौंसम्म देश चलाए, तर जनताको जीवनमा अपेक्षित परिवर्तन ल्याउन सकेनन्। भ्रष्टाचार, भागबण्डा, अस्थिरता, ठेक्कापट्टा राजनीति र सत्ता संरक्षणको संस्कृतिबाट आजित युवा पुस्ताले बलियो कार्यकारी खोजिरहेको थियो। बालेनले यही मनोविज्ञान समात्न पुगे। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा अवैध संरचना हटाउने अभियान, कर्मचारीको कडाई, फोहोर व्यवस्थापन, नक्सा मिच्ने व्यवसायमाथिको कारबाही र शक्तिशाली समूहसँगको सार्वजनिक टकरावले उनलाई काम गर्ने नेताको छवि बनाइदियो। धेरै युवाका लागि बालेन केवल राजनीतिक नेता होइनन्, प्रणालीलाई चुनौती दिने पात्र बने। त्यसैले अहिले पनि उनका समर्थकहरू भन्छन्, पुरानो राजनीतिक वर्ग संसदमा भाषण गरेर मात्र बस्थ्यो, निर्णय गर्न सक्दैनथ्यो। बालेनले कम्तीमा निर्णय लिन खोजिरहेका छन्। उनीहरूका अनुसार संसदमा घन्टौँ बहस गर्नुभन्दा परिणाम दिनु महत्त्वपूर्ण कुरा हो। सामाजिक सञ्जालमा त झन् काम गर्यो भने निरङ्कुश भन्ने, नगरे असक्षम भन्ने तर्क समेत व्यापक देखिन्छ। सुकुम्बासी हटाउने विषयमा पनि समर्थकहरूको तर्क छ, कानुन सबैका लागि बराबर हुनुपर्छ। राज्य कमजोर भयो भनेर अवैध कब्जालाई वैधानिक बनाउन मिल्दैन। न्यायपालिकामा वरिष्ठता तोडिएको विषयमा पनि बालेन पक्ष क्षमता वरिष्ठताभन्दा ठूलो हुन्छ भन्ने तर्क गर्छ। उनीहरूका अनुसार नेपालको पुरानो संरचना नै सम्बन्ध र समूहगत प्रभावमा चलेको थियो, त्यसैले परम्परागत तोडिनु नै सुधारको सुरुवात हो। तर विरोध गर्नेहरूको तर्क पनि कमजोर भने यहाँ छैन। लोकप्रियता लोकतन्त्रभन्दा माथि हुन सक्दैन। लोकतन्त्रमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी बन्नै पर्छ। संसद नजाने, प्रश्नको जवाफ नदिने, आलोचनालाई बेवास्ता गर्ने शैलीले म नै जनता, अरू सबै अवरोध भन्ने मानसिकता देखाउँछ। यही कारण अहिले बौद्धिक जमात, कानुन व्यवसायी, नागरिक समाज र केही पूर्व प्रशासकहरू बालेनको शैलीप्रति चिन्तित देखिन्छन्। विशेष गरी प्रधान न्यायाधीश नियुक्ति विवादपछि विरोध अझ तीव्र बन्यो। नेपाल बार एसोसिएसनदेखि पूर्व प्रधान न्यायाधीशहरूसम्मले वरिष्ठता तोड्नुलाई खतरनाक अभ्यास भने। उनीहरूको तर्क छ, आज एउटा सरकारले आफू अनुकूल न्यायाधीश छानेर परम्परा तोड्यो भने भोलि हरेक सरकारले त्यही गर्न सक्छन्। यसले न्यायपालिकालाई राजनीतिक प्रभावमा पक्का धकेल्नेछ। सामाजिक सञ्जालले यो बहसलाई झन ध्रुवीकृत गरेको छ। फेसबुक, टिकटक र युट्युबमा बालेन समर्थकहरू उनलाई निर्भीक राष्ट्रवादीको रूपमा प्रस्तुत गर्छन्। विरोधीहरू भने डिजिटल लोकप्रियतामा आधारित राजनीतिको खतरा देखाउँछन्। अहिले नेपालमा पनि विश्व राजनीति जस्तै भावनात्मक समर्थन वा संस्थागत राजनीतिको टकराव भन्ने बहस देखिन्छ। अहिले देखिएको विरोधमा केही राजनीतिक पूर्वाग्रह देखिन्छ। परम्परागत दलहरूले बालेनलाई केवल राजनीतिक प्रतिस्पर्धी मात्र होइन, आफ्नो भविष्यको चुनौतीको रूपमा हेरेको पाइन्छ।
पुराना दलहरूको जनाधार कमजोर भइरहेका बेला बालेनको लोकप्रियताले उनीहरूमा असुरक्षा बढाएको छ। तर अर्को यथार्थता पनि सँगसँगै बिर्सन हुन्न। बालेनमाथि उठेका सबै प्रश्नलाई केवल पुराना दलको षड्यन्त्र भनेर अस्वीकार गर्न सकिँदैन। लोकतन्त्रमा प्रश्न उठ्नु स्वाभाविक हो। अझ शक्तिशाली जनमत भएको प्रधानमन्त्रीमाथि झन बढी प्रश्न उठ्ने गरेका छन्। अहिलेको बहसको केन्द्रमा एउटै प्रश्न छ कि बालेन नयाँ राजनीतिक संस्कृतिको निर्माणमा लागेका छन् वा लोकप्रियताको बलमा संस्थागत सन्तुलन कमजोर पारिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीलाई लिएर अहिले नेपालमा सबैभन्दा ठूलो बहस यही छ कि के उनी साँच्चै पुरानो असफल राजनीतिक संरचना तोड्न खोजेका छन् वा बिस्तारै शक्ति सञ्चय गरेर अगाडि बढ्न खोजेका हुन्। लोकतन्त्र तत्काल समाप्त हुने अवस्था भने नेपालमा अहिले देखिन्न र छैन। संविधान, संसद, सर्वोच्च अदालत, आम सञ्चार माध्यम र नागरिक समाज अझै सक्रिय र जीवित छन्। तर लोकतन्त्र केवल चुनावबाट मात्र टिक्दैन, संस्थागत सन्तुलनबाट टिक्छ। अहिले उठेको चिन्ता यही संस्थागत सन्तुलनसँग जोडिएको हो। विशेष गरी प्रधानमन्त्रीले संसदमा प्रश्नको सामना गर्न नचाहनु धेरैका लागि खतराको प्रारम्भिक सङ्केत बनेको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी कार्यकारी प्रमुख मानिन्छन्। त्यसैले संसदलाई बेवास्ता गर्ने प्रवृत्ति बढ्दै गए लोकतन्त्रको मूलाधार कमजोर हुन सक्छ भन्ने डर बढेको हो। यसैबीच न्यायपालिका सम्बन्धको सम्बन्धले झन ठूलो बहस जन्माएको छ। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्नु केवल एउटा नियुक्ति विवाद मात्र यो रहेन। यसलाई राज्यका अङ्गहरूबीच शक्ति सन्तुलनको प्रश्नको रूपमा हेरिन थालियो। आलोचकहरूको आरोप छ, यदि सरकारले आफ्नो अनुकूल व्यक्ति न्यायपालिकाको नेतृत्वमा पुर्याउने अभ्यास सुरु गर्यो भने भविष्यमा अदालत स्वतन्त्र रहन कठिन हुनेछ। बालेन समर्थकहरू भने यसको ठिक उल्टो तर्क गर्छन्। उनीहरूका अनुसार नेपालका संस्थाहरू पहिले नै राजनैतिक भागबण्डा र समूहगत प्रभावमा थिए, अर्थात् सेटिङ चलिरहेको थियो। त्यसैले पुरानो संरचना भत्काउन परम्परा तोड्नै पर्छ। उनीहरूको बुझाइमा अहिलेको विरोध लोकतन्त्र बचाउने भन्दा पनि पुरानो शक्ति संरचना जोगाउने प्रयास मात्रै हो। लोकप्रिय नेताले संस्थाभन्दा आफूलाई माथि ठान्न थाले के हुन्छ? विश्व राजनीतिमा यस्ता उदाहरणहरू धेरै छन्। नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा सामाजिक सञ्जालले ठूलो भूमिका खेलेको छ। टिकटक, फेसबुक, युट्युब र डिजिटल अभियानले बालेनलाई परम्परागत दलभन्दा ठूलो जनसमर्थन दिलाइदियो। तर सामाजिक सञ्जाल भावनात्मक हुन्छ, संस्थागत हुँदैन। संसदमा प्रश्न सोध्न सकिन्छ, अदालतमा चुनौती दिन सकिन्छ, संवैधानिक निकायले निगरानी गर्न सक्छन्। तर डिजिटल भिडमा लोकप्रियता धेरैजसो भावना र छविमा आधारित हुन्छन्। तर अर्को यथार्थता पनि महत्त्वपूर्ण छ। नेपालका युवाले पुरानो राजनीतिक नेतृत्व अस्वीकार गरेका हुन्, लोकतन्त्र होइन। उनीहरूले भ्रष्टाचार, भागबण्डा र असफल शासनप्रति आक्रोश व्यक्त गरेका हुन्। त्यसैले बालेनलाई जनताले दिएको समर्थन निरङ्कुशताको म्यान्डेट होइन, परिवर्तनको म्यान्डेट हो। अब प्रश्न बालेनले त्यो जनमत कसरी प्रयोग गर्छन् भन्नेमा निर्भर छ। यदि उनले संसदमा सम्बन्ध सुधार गरे, आलोचना सुन्न थाले, संस्थागत प्रक्रियालाई सम्मान गरे र शक्ति सन्तुलन कायम राखे भने उनी नेपालमा नयाँ राजनीतिक संस्कृतिका संस्थापक बन्न सक्नेछन्। तर यदि लोकप्रियतालाई संस्थाभन्दा माथि राख्ने प्रवृत्ति बढ्दै गयो भने अहिले देखिएको बहस भविष्यमा अझ गम्भीर सङ्कटमा बदलिन सक्छ। प्रधानमन्त्री बालेन्द्र शाह अहिले नेपालको सबैभन्दा शक्तिशाली र सबैभन्दा अनिश्चित राजनीतिक पात्र बनेका छन्। उनीसँग असाधारण जनमत छ, विशेष गरी युवा पुस्तामा। पुराना दलप्रति चरम निराशा, भ्रष्टाचार विरोधी आक्रोश र बलियो नेतृत्वको खोजीले बालेनलाई सत्ताको केन्द्रमा पुर्यायो। तर नेपाली राजनीतिक इतिहास हेर्दा लोकप्रियता मात्र पर्याप्त हुँदैन। अन्ततः कुनै पनि सरकारको भविष्य संस्थागत स्थायित्व, आर्थिक परिणाम, राजनीतिक व्यवस्थापन र जनअपेक्षा पूरा गर्ने क्षमताले निर्धारण गर्छ। अहिले बालेन सरकार ठिक त्यही मोडमा उभिएको छ। आजसम्मको अवस्था हेर्दा बालेन सरकार तत्काल ढल्ने सम्भावना कम देखिन्छ। कारण छ, उनको पक्षमा अझै बलियो जनमत छ, प्रतिपक्षी विभाजित छ र ठूलो जनसङ्ख्या उनलाई काम गर्न दिनुपर्छ भन्ने मनोविज्ञानमा देखिन्छ। विशेष गरी युवा पुस्ताले बालेनलाई केवल प्रधानमन्त्री होइनन्, पुरानो राजनीतिक पुस्ता विरुद्ध विद्रोहको प्रतीकको रूपमा हेर्छ। तर सरकारमाथि उठिरहेका विवादहरूले उनको राजनीतिक यात्रालाई जटिल भने अवश्य बनाएको छ। संसदसँगको दूरी, न्यायपालिकासँगको तनाव, अध्यादेश मार्फत निर्णय, मौन नेतृत्वको शैली र बढ्दो व्यक्ति केन्द्रित छविले समर्थनसँगै डर पनि पैदा गराएको छ। यहीबीच राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति सन्तुलनको प्रश्न पनि उठि नै रहेको छ। बाहिरबाट हेर्दा रवि लामिछाने र बालेन्द्र शाहबीच सहकार्य बलियो देखिए पनि सरकार सञ्चालनको शैली र राजनीतिक संवादको तरिकामा फरक दृष्टिकोण देखिएको नजरअन्दाज गर्न सकिन्न। विशेष गरी पछिल्ला विवादहरूमा प्रधानमन्त्री कम बोलेको र सरकारको राजनीतिक प्रतिरक्षा रवि लामिछानेले बढी गर्नु परेको भन्दै सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा विभिन्न टिप्पणी भइ नै रहेका छन्। यता रासोपाले महाधिवेशनलाई पनि फास्ट ट्र्याकमा अगाडि बढाउँदैछ। औपचारिक रूपमा पार्टी संस्थागत बनाउने भनिए पनि भित्रभित्रै बढ्दो शक्ति सन्तुलन व्यवस्थापन गर्ने प्रयासको रूपमा यसलाई हेरिएको छ। अर्कोतर्फ भूराजनीतिक आयाम पनि उत्तिकै महत्त्वपूर्ण र संवेदनशील छ। भारत, चीन र अमेरिका तिनै शक्तिले अहिलेको नेपाली सत्ता परिवर्तनलाई नजिकबाट चियाएका छन्। भारत बालेनको राष्ट्रवादी र असामान्य कूटनीतिक शैलीलाई सावधानीपूर्वक निहालेको छ। चीन स्थायित्व चाहन्छ, अमेरिका लोकतान्त्रिक संस्थाहरू र सुशासन केन्द्रित देखिन्छ। तर अन्ततः सबैभन्दा ठूलो प्रश्न अर्थतन्त्र र सेवा प्रवाहसँग जोडिएको छ। जनताले बालेनलाई केवल भाषणका लागि होइन, परिणामका लागि चुनेका हुन्। रोजगारी, भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य, प्रशासनिक सुधार र दैनिक सेवा प्रवाहमा परिवर्तन देखिएन भने अहिलेको जनसमर्थन छिट्टै निराशामा बदलिन सक्छ। तर अर्को सम्भावना पनि खुल्लै छ। यदि बालेनले आफ्नो लोकप्रियतालाई संस्थागत सुधारमा प्रयोग गरे, संसदसँग सम्बन्ध सुधार गरे, आलोचनालाई सुन्न थाले र राज्यका संस्थाहरूसँग सन्तुलित सम्बन्ध बनाउन थाले, परिणाम दिन सफल भए भने उनी नेपालको नयाँ राजनीतिक अध्यायका निर्णायक नेता बन्न सक्छन्। अन्ततः अहिलेको प्रश्न बालेन सफल हुन्छन् कि असफल भन्ने मात्र होइन, असली प्रश्न त्योभन्दा धेरै ठुलो छ। नेपाल अब संस्था केन्द्रित लोकतन्त्रतर्फ जानेछ वा अत्याधिक लोकप्रिय व्यक्तिको वरिपरि घुम्ने नयाँ राजनीतिक संरचनातर्फ? बालेनको राजनीतिक भविष्यसँगै अबको नेपाली लोकतन्त्रको दिशा पनि त्यही प्रश्नसँग गाँसिनेछ।